बनाउँछ। सरी है, डाक्टर साहबको अगाडि यो हुन्छ। हामीले एकदम धेरैभन्दा धेरै पुस्तकहरूको डिमान्डहरू आइरहेछ। हिजो मात्र 50,000 लिनुहुने हाम्रो बिरमणी दाई, उहाँको पुस्तक मैले यहाँ रिसिभ गर्दैछु एकछिन।
ल नमस्कार, धन्यवाद छ किताब किनिदिनु भएकोमा। किताब किनिदिनेले किनिदिनुहुन्छ, पढ्नेले पनि पढ्नुपर्छ, त्यो कुरालाई पनि जोड दिनु होला।
ल ल धन्यवाद। हैन, अब यहाँ दाई कति दिन रहने भने धरानेले कति दिन राख्ने त्यो धरानेले डिसिजन गर्छ। तर के मात्रै भनेदेखि हरेक धरानेको हातमा पुस्तक हुन्छ, यति कुरो र हुनुपर्छ, मेरो अपिल पनि छ। किनभने यो
प्रश्न उत्तर कार्यक्रम नगर्नु भन्छु, टाइम वेस्ट। त्यो किताबभित्र छ उत्तर नि के गर्नु, अचम्म लाग्यो क्या मलाई नयाँ कुरा।
हामी ठुल्ठुलो किताबहरू पढ्छौँ होइन, विज्ञको किताबहरू पढ्छौँ, खास पढ्ने किताब चाहिँ यो रहेछ भन्ने बुझियो क्या अब।
त्यो विज्ञको
मान्छेलाई एउटा कुरो के छ भने नि हरेक चिजको नि स्तर हुन्छ। हेर्नुहोस्, पहिला एक क्लास, दुई क्लास अथवा नर्सरी होइन बाट तपाईँको सुरु हुँदै जान्छ।
सम्झिने नै पल भनेको सबभन्दा मलाई जीवनमा कहिले पनि जो हुन्छ नि मेमोरी कहिले पनि नबिर्सिसके र केही आफूले योगदान गरेको छु भनेपछि माइतीघर मण्डलामा जब म उहाँको अभियानमा, उहाँको आन्दोलन थियो कि
बिक्री कस्तो छ? किताब पढेर आउने मान्छेहरूले, किताब किन्न मान्छे आउनेहरूले दिने प्रतिक्रिया के रहेको छ?
सर्वप्रथम त अब यो म चाहिँ धेरै नै खुसी लागेको छ आफूलाई यो अभियानमा उहाँलाई साथ दिनु पाउँदा। र मुख्य गरी कस्तो छ भने मैले चाहिँ आफ्नो के भन्छ कलेज लाइफदेखि नै धेरै ठाउँमा आवाज उठाएँ, आन्दोलनमा पनि सरिक भएँ। तर मेरो सबभन्दा मलाई सम्झिने नै पल भनेको सबभन्दा मलाई जीवनमा कहिले पनि जो हुन्छ नि मेमोरी कहिले पनि नबिर्सिसके र केही आफूले योगदान गरेको छु भनेपछि माइतीघर मण्डलामा जब म उहाँको अभियानमा, उहाँको आन्दोलन थियो कि महावीर पुनको, त्यो आन्दोलनमा म जब सरिक भएँ काठमाडौँमा, त्यो भनेको मेरो लागि एकदमै ठुलो के भन्छ मेमोरी छ। त्यो मैले केही गरेको छु जस्तो लाग्छ। किनभने
फुल सपोर्ट गरिरहनु भएको छ, भर्खर सुरु हुँदैछ होइन। किनभने आज चौथो दिनमा मात्र, अहिले बल्ल अहिले अब कति ड्युटीमा हुन्छ, कोही समयमा हुन्छ, के हुन्छ। अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीहरू भर्खर थाहा हुँदैछ
त्यतिखेर चाहिँ कस्तो थियो भने उहाँले पुँजीगत खर्चको 1% माग्नु भएको रहेछ वीरगञ्ज औजार कारखाना। यो लगभग लगभग 1.5 वर्ष अगाडिको कुरा होला सायद। त्यतिखेर उहाँले यो किताब पनि उहाँको यो छाप्ने कुरै थिएन, उहाँले पनि भन्नुभएको थियो म पछि बुढेसकाल मतलब अलि फर्दर पछि मात्रै लेख्छु भनेको थियो। तर त्यहाँ चाहिँ कस्तो थियो भने 3 दिन जति आन्दोलन चलेको थियो र एकदम रमाइलो थियो। रमाइलो हामी सबैले पालो पालो अब आफ्नो विचार राख्नु पाउने। अनि त्यहाँ चाहिँ कोही कोहीले चाहिँ हामी अनसन गर्नुपर्छ, आम हडताल गर्नुपर्छ, यो सरकारको विरुद्ध, यो राज्यको विरुद्ध भन्थ्यो। तर फेरि हाम्रो डाक्टर महावीर पुन एकदमै अर्ग्यानिक सिधा मान्छे, के भन्यो भने ल है अब यता तिमीहरू बस, तिमीहरूले केही अनसन सनसन पनि गर्ने होइन, यहाँ जे खानु मन लागेको छ मोमो खाने कि चाउमिन खाने कि यतै मगाऊ खाऊ तिमीहरूले भन्थ्यो क्या। मतलब उहाँको एक रातो भने सिधा मान्छे एकदम, उहाँ भनेको स्ट्रेट फरवर्ड, आफ्नो जीवनी समर्पित गर्नुभएको छ।
होइन। अब यहाँ दाई कति दिन रहने भने धरानेले कति दिन राख्ने त्यो धरानेले डिसिजन गर्छ। तर के मात्रै भनेदेखि हरेक धरानेको हातमा पुस्तक हुन्छ, यति कुरो र हुनुपर्छ, मेरो अपिल पनि छ। किनभने यो बुक किनेर अनि मात्रै हाम्रो दिमाग चल्छ के, त्यति धेरै ज्ञानको कुराहरू छ। यहाँ दाइ नै छक्क परिसक्नुभयो, हिजो हिँड्दै हामी है।
हाम्रो
अब भाउजूले किताब पढ्छु भनेर अब डिमान्ड गर्न थालिहाल्नुभयो भनेको।
म त
भनेपछि तपाईँको भाउजूले नै किताब अब चाहियो भन्न थाल्यो।
अनि अनि
तपाईँको होइन कि भाइको सबैको, उहाँको किताबले तपाईँले जोखाना हेर्नु छ नि, जोखाना यसो हेर्छ नि मान्छेले, त्यो के जोखाना भन्छ नि, त्यो जवाफ उहाँसँग अहिले उहाँले उहाँ जोखाना हेरेपछि पनि हुन्छ जवाफ त त्यही किताबमा छ। के सोध्नु?
त्यो किताबमा पाउँछ आफूले जे सोचेको यस्तो गर्दा चाहिँ एउटा कल्पना गरिन्छ नि, यो बुकमा पाइयो
सबै छ। हो
अनि प्रश्न उत्तर कार्यक्रम नगर्नु भन्छु, टाइम वेस्ट।
भनेपछि होइन।
त्यो किताबभित्र छ उत्तर नि के गर्नु, अचम्म लाग्यो क्या मलाई नयाँ कुरा।
हामी ठुल्ठुलो किताबहरू पढ्छौँ होइन, विज्ञको किताबहरू पढ्छौँ, खास पढ्ने किताब चाहिँ यो रहेछ भन्ने
हो हो।
त्यो विज्ञको।
बुझियो क्या अब।
मान्छेलाई एउटा कुरो के छ भने नि हरेक चिजको नि स्तर हुन्छ। हेर्नुहोस्, पहिला एक क्लास, दुई क्लास अथवा नर्सरी होइन बाट तपाईँको सुरु हुँदै जान्छ।
त्यतिखेर 3 दिन आन्दोलन चल्यो, रातभरि हामी त्यही बाटोमै माइतीघर बाटोमै सुत्थ्यौँ। त्यतिखेर पनि उहाँलाई यति सहयोग आएको थियो कि खानापिना त्यही हुन्थ्यो। तर मैले भन्नु खोजेको अन्तिममा चाहिँ जसरी सरकारले त्यहाँ वार्ता सफल भयो हेर्नु है, 1% पुँजीगत खर्च दिने भयो, ठुल्ठुला नेता आयो, बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, को चाहिँ आएको थिएन त्यहाँ, सबैजना आएको थियो। तर त्यहाँ चाहिँ पनि यहाँ जसरी धरानमा खानेपानीको लागि हाम्रो राजेन्द्रजी पहिलेको खानेमाजी मन्त्रीले जसरी हामीलाई ढाँटे नि, झुकायो भनौँ न, त्यसै त्यहाँ पनि राज्यले झुकाइदियो कि वार्ता सफल भएको थियो, हामी पनि गएको थियौँ वार्तामा।
हजुर, यसरी उहाँको चाहिँ जुन योजना थियो, त्यो भिजन थियो, त्यो भिजनलाई कम्प्लिट गर्नको लागि आज किताब आत्मवृत्तान्तको किताब चाहिँ लेखेर बेचेर जुन कृषि औजार कारखानामा लगानी गर्नु पर्दाखेरि सरकारले नहेरेको भनौँ न होइन, सरकारले व्यवस्था गरेको, सरकारलाई के भन्न चाहनुहुन्छ?
र एक यो त अब सरकारलाई के गर्ने के दोष नै अब नि, हामी अब नेपाली जनताले चाहिँ बुझ्नुपर्छ। अब सरकारलाई त हामीले जहिले पनि दोषिरहेको छु, सरकारको अब सरकारभन्दा पनि अब हामी नेपाली आम जनतालाई चाहिँ म अलिकति भन्न चाहन्छु आज चाहिँ, किनभने उहाँलाई मात्रै जहिले हामीले गाली गरेर सरकारलाई पनि काम छैन, किनभने हामीले नि उहाँलाई चुनेर पठाइरहेको छु जहिले बारम्बार पटक पटक त्यही मान्छेहरूलाई हामीले पुराना होइन, यिनीहरू भनेको सबै टेस्टेड फेलियर हो क्या, पोलिटिक्समा सबै यिनीहरू टेस्टेड फेलियर हो।
अब एकैचोटि हामीले तपाईँको 12 क्लासको तपाईँको मास्टरको इक्जाम दिँदैनौँ नि, हामी नेपालीले गर्ने भनेको एक क्लास लेख्नु अहिले सुरु।
सकिँदैन।
अहिले हाम्रो कृषकहरूलाई कसरी साना साना मिसिनहरू चाहिएको छ, त्यो चाहिएको नि। आधुनिक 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 भने त्यो होइन भन्ने होइन।
आजको जमानामा बुझ्दैन भने
तपाईँले
पहिला त अलिकति एउटा खनी खोर्सी गर्ने, यसो झार काट्ने, एउटा तपाईँको चाहिँ नि पकाउने पुलाउने एउटा कृषकलाई कसरी सहज हुन्छ त्योतिर जानु पर्यो नि
मान्छेहरूले।
उहाँले इन्जिनियर पास भयो भन्छ नि, उहाँले इन्जिनियर मान्दैन उहाँले।
है। अनि
के यहाँ लेखेको छ, यहाँ हाम्रो नेपालसँग मिल्छ।
होइन यस्तो क्या तपाईँको सुन्नुहोस्, सुन्नु नि, वैज्ञानिकहरूमा होइन तपाईँको चाहिँ नि उसले पढेर हुँदैन के, अनुसन्धान गरेर हुन्छ।
त्यही भएर सर्टिफिकेट भएको मान्छे लडिरहेको हो नि त।
पढेर हुने भए त सबै भइहाल्थ्यो। तपाईँको नि बिजनेसम्यान को हुन्छ थाहा छ? बिजनेस स्कुल पढाउने बिजनेस टिचरै हुँदैन बिजनेसम्यान। हेर्नुहोस्, पढाउने त टिचर हो फेरि, तर खोइ त बिजनेसम्यान त फेरि हुँदैन।
हो, बिजनेसम्यान पढाउने त
सुन्नु न फेरि बिजनेस पनि हुँदैन।
इक्जाम्पल सुन्नु नि, अनि
एक्जाम्पल जस्तो अब हामीले म बिजनेस गरेँ नि, अब त्यो मेरो बिजनेस भनेर यहाँ लेखेको हुन्छ र।
अब दाइले बिजनेस पढेको त होइन नि, तर बिजनेसको पितृ बुझाइदिनुहुन्छ उहाँले, होइन? कुरा बुझ्नु भएन? अब म पनि बिजनेस त पढाएँ होइन नि, तर गफ गरेँ होइन, केही नभए नि बिजनेस त मैले 30 जनालाई रोजगार दिन सफल छु नि त।
केही नभए पनि
भन्नु खोजेको अब मलाई बिजनेस बिबिए एमबिए पढ्ने बिजनेस पढाउनेलाई कतिजनालाई दिनुभयो भने त छैन है।
फेरि यो कुरो गफ चाहिँ उहाँबाट आएर चाहिँ आएको है हामीलाई, उहाँले जुन भन्नुभयो नि।
त्यो चाहिँ के हो भन्दाखेरि यसको मतलब चाहिँ के हो भन्दाखेरि पढ्नु एउटा कुरा हो, प्र्याक्टिकल अर्को कुरा हो है। जतिसुकै त्यसलाई चाहिँ यसरी खेल्नुपर्छ उसरी खेल्नुपर्छ भनेर पौडी खेल्न सिकाउला अरे कि, तर त्यसलाई लगेर मतलब भन्नु खोजेको पढाएर त्यसलाई लगेर त्यो स्विमिङ पुलमा अथवा नदीमा लाग्यो भने डुब्छ डुब्छ त्यो।
अब आउने युवाहरूलाई अलिक भिजन भएकोलाई हर्क साम्पाङ जस्तो मान्छेहरूलाई चाहिँ हामीले अझै चान्स दिएर सिंहदरबारमा छिराउनुपर्छ। उहाँ जस्तो मतलब उहाँ जस्तो एउटा भिजन भएको हजारौँ मान्छे नेपालभरिबाट निस्किनुपर्छ। र एउटा वैज्ञानिक अनि म किन भन्छु, एउटा राष्ट्रिय विकसित देशमा अस्ट्रेलिया, अमेरिका, क्यानाडामा पक्कै पनि अहिले त्यहाँको वैज्ञानिकहरू कुनै कुनै अनुसन्धान गर्दै होला, अनुसन्धान गर्दै हुनुहुन्छ होला, कुनै राम्रो चिज गर्दै हुनुहुन्छ होला आफ्नो राष्ट्रको लागि। छिमेकी भारतमै हेरौँ कति सपोर्ट छ, हाम्रो नरेन्द्र मोदीले कति सपोर्ट गर्छ। तर त्यो हाम्रो नेपालमा चाहिँ यस्तो दुर्भाग्य छ कि यहाँ किताब बेच्नु परेछ।
भनेपछि अब सरकारले सहयोग गर्न सक्दैन, हामी जनता नै जागरुक भएर हामीले चाहिँ अगाडि बढेर उहाँलाई सहयोग गरेर।
उहाँलाई त जनताले साथ दिएकै छ। उहाँले भन्नुभयो हिजो उहाँसँग कुराकानी हुँदा 9-10 करोड 10 करोड जति उहाँले किताबबाट उठाइसकेको रहेछ।
जबसम्म त्यो खेल्दैन, जबसम्म त्यसले तल डुबुल्की मार्दैन त्यसले चान्स छैन।
सुन्नु न, अमेरिकाको पौडी खेल्ने मान्छे ल्याउनु त अलिक
हेर्नुहोस्,
ठाउँ अनुसारको
ठाउँ
थाहा हुन्छ।
हामीले
अनुसारको अनि
फेरि यो शब्दहरू सबै छ नि हामीलाई आएको थियो, तर भन्नु आउँदैन। तर उहाँको शब्दले किताबमा हेरेपछि चाहिँ अब हामी पनि भन्नु आयो यो कुरा।
थाहा भयो। अब चाहिँ जस्तो ठाउँ त्यस्तै हो। यो चाहिँ के हो भन्दाखेरि आफ्नो देश आफ्नो विकास गर्नु छ भने नि यो आएर यहाँ विदेशको मान्छेले आएर पढेको मान्छे डाक्टरहरूले आएर यहाँ विकास र तपाईँको चाहिँ हाम्रो देशको बारेमा अनुसन्धान गर्छ भने नसोच्दा हुन्छ। त्यो हामीले गर्नुपर्ने रहेछ हाम्रो माटो अनुसार।
अब बुझ्दाखेरि यो किताबमा यो ज्ञानहरू पाइयो क्या।
हो हाम्रो यहाँ दत्त मामा कहाँ जानुभयो?
यहीँ तपाईँको के अरे
दत्त मामाले भन्थ्यो नि हामीलाई विदेशमा के छ यार, कमी लाग्यो नि who are you भनेर भन्छ नि के गरेको अनि बुझ्नु भएन? कमिलाले नि चिन्दैन हौ हामीलाई अर्काको देशमा, तर हाम्रो देशमा त हामीलाई कम हेरे क्या, कम फाइट विथ मी भन्छ अरे क्या, अच्छा खेलौँ फाइट भन्छ अरे क्या आफ्नो देशमा चाहिँ होइन। अनि विदेशमा चाहिँ who are you भन्छ अरे क्या, त्यस्तो छ नि साथीहरू।
अब त्यो 10 करोडबाट सञ्चालनमा पनि आइसकेको छ। त्यो सञ्चालनमा भएर त्यहाँ धेरै औजार बनेर हाम्रो ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा किसान दाजुभाइहरूले पनि लाभ लिइरहेछ।
त्यही भएर मलाई त झन् यति खुसी लागेको छ कि उहाँले मुख्य गरी किसान दाजुभाइहरूलाई मात्रै प्राथमिकता दिनुभएको छ र उहाँलाई नै किसान दाजुभाइको लागि पनि उहाँले औजार बनाइराख्नु भएको छ क्या।
त्यो कारणले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ साथीहरू।
यो
ल यहाँ हाम्रो यो हेर्नुहोस्।
राम्रो सरको लेखिदिएको थिएँ
नमस्कार सेवारो, गुड मर्निङ धरान ग्रिन टीबाट। के छ केही छैन, लिम्बूको छोरी हो, झानेको रक्सीबाट निको बनाउँछु। सरी है, डाक्टर साहबको अगाडि यो हुन्छ।
पाँचवटामा
हामीले एकदम धेरैभन्दा धेरै पुस्तकहरूको डिमान्डहरू आइरहेछ। हिजो मात्र 50,000 लिनुहुने हाम्रो वीरमणि दाई, उहाँको पुस्तक मैले यहाँ रिसिभ गर्दैछु। एकछिनपछि बोलाउँछु म उहाँलाई। उहाँले 50% उहाँले लानुहुन्छ र 50% चाहिँ यहाँ कोका खानेपानीको लागि दिनुहुन्छ भन्ने कुरा भएको थियो। र अहिले चाहिँ यहाँ 4000 पैसा लिएर आएको छु म। सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदाखेरि सबैभन्दा पहिला हिमालय ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट गर्ने हुने भोजपुरका राम राई हुनुहुन्छ,
भनेपछि उहाँले के भन्नुहुन्छ भने 50% देखि 80% हाम्रो अझै पनि किसानहरू छ, हामी कृषि गर्छौँ, उहाँलाई किन नबनाउने। र धरानमा पनि मैले एक दुईजना हाम्रो श्रमदाताबाट पनि, श्रमदाता एउटा दिदीबहिनीहरूले पनि उहाँकैबाट एउटा टपरा दुनाको एउटा मसिन मगाएर काम गर्दै हुनुहुँदैछ।
अहिले युकेमा हुनुहुन्छ। उहाँले 4वटा पुस्तक चाहिँ 4000 बराबरको पुस्तक किनिदिनु भयो है दिदी भन्नुभएको छ। यो चाहिँ एकछिन समय दिनु त समिर, यहाँ त एसिस्टेन्ट पो चाहिने भयो त। यो 4000 चाहिँ राम राई युकेबाट, यो कसलाई
ल हाम्रो राम्रो है एकदम हाम्रो के भन्नु अब हरेक अभियानमा सहयोग गर्नुहुन्छ।
राम राई साह्रै यो चाहिँ सबै मैले लिने। ल राम राईले चाहिँ डाक्टर साहबको अभियानलाई एकदमै धेरै सघाउनु भएको छ र अरूमा धेरै कुराहरू छ उहाँको।
ल है, धन्यवाद छ।
अब भाइलाई धेरै धेरै धन्यवाद।
ल मेरो तर्फबाट नि उहाँलाई धेरै धेरै धन्यवाद। ल अब के गर्नु,
ल अब एउटा फोटो पनि हो सत्य।
एकछिन ल एउटा यहाँ एउटा चिज म
फोटो अलिक दामी,
एउटा भिडियो बनाउँ त। यहाँ हाम्रो
त्यस्तो तल बसेर हुँदैन हौ।
एकछिन ल सबैजनालाई एकछिन यहाँ हाम्रो जिम्बा लामा
दिनु।
तपाईँकोबाट एकछिन बस्नु। तपाईँ झन् यहाँ जिम्बा लामाको बारेमा त बताउनु पर्छ तपाईँले।
ए ल ल ल,
यहाँ तामाङ जिम्बा अनि त्यहाँबाट तपाईँको चाहिँ नि उहाँको चाहिँ नि धर्मपत्नी सुक्रानी लामा चाहिँ उहाँहरू चाहिँ उहाँले चाहिँ दुईजनाले चाहिँ उहाँको परिवारबाट चाहिँ स्वर्गीय आमा धनमाया तपाईँको चाहिँ तामाङज्यूको स्मृतिमा तपाईँको उहाँ अहिले हाल युएसए तपाईँ ओहायो भन्ने ठाउँमा बस्नुहुन्छ र उहाँले चाहिँ कतिको भन्दाखेरि चाहिँ
सुक्रानी लामा पनि हो, ओहायो, अमेरिकाको ओहायो भन्ने ठाउँमा हुनुहुन्छ। लु ताली, ल ल ल ल,
14,239 रुपियाँ है को पुस्तक चाहिँ यहाँ किनेर चाहिँ हाम्रो चाहिँ यो के अरे यो माथि गोलो घेरा जुन गोलो हाम्रो त्यो यो छ त्यहाँनिर चाहिँ त्यो पुस्तक चाहिँ राखिदिनु होला समीरजी तपाईँले
ए
ए हाम्रो यो
बहुसांस्कृतिक पाठशालामा
बहुसांस्कृतिक
पाठशाला
त्यहाँ राखिदिनु होला र त्यहाँबाट चाहिँ पछि तपाईँको चाहिँ के कस्तो हुन्छ त्यो सहयोग गरौँला, त्यहाँ चाहिँ तपाईँले त्यो पुस्तक राखिदिनु होला। अहिले आएको बेलामा यो पुस्तक लिइदिनु होला भनेको छ। कति
सायद उहाँलाई त्यसो हुँदा चाहिँ मैले भन्नु खोजेको उहाँको जुन एउटा किसानको लागि समर्पित छ त्यो चाहिँ एकदम धेरै राम्रो र यसरी हाम्रो स्वतन्त्र नागरिक समाजबाट उहाँलाई फुल सपोर्ट छ। अहिले हामीलाई लाग्छ 3-4 दिनमा लगभग लगभग 20 लाखभन्दा बढी त हामीले धरानबाट उहाँले बिक्री गरिसक्नु भएको छ। यसरी नै अब धरानबाट हरेकजनाले उहाँलाई साथ सपोर्ट दिनु होला र तपाईँहरूको सहयोगले पक्कै पनि के न के चाहिँ हुन्छ। यो देशमा परिवर्तन बिस्तारै आउँदैछ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
आयो 14,239को त्यति पुस्तक चाहिँ म यहाँ दाइबाट यता लिन्छु।
हिसाब गर्नु त।
19वटा आयो। 19वटा।
ल 19वटा आयो। ल एकचोटि हाम्रो जिम्बा लामाको लागि दाजु केही चिज यति धेरै उहाँले हामीलाई सहयोग गर्नु भएको छ।
भवन क्या भवन
जिम्बा लामा, सुक्रानी लामा, राम राई,
सुक्रानीलाई राम राई तिनजनाको लागि।
ल नमस्कार, धन्यवाद छ किताब किनिदिनु भएकोमा। किताब किनिदिनेले किनिदिनुहुन्छ, पढ्नेले पनि पढ्नुपर्छ, त्यो कुरालाई पनि जोड दिनु होला।
ल ल धन्यवाद।
यो इम्पोर्टेन्ट कुरा हो। ल इम्पोर्टेन्ट कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
त्यो राख्नु
समीलाई।
एकछिन।
राम राई।